Choice Digital Channel.
हाम्रा यस सम्पूर्ण नेपाल मगर सङ्घका यो आयोजक तथा जिल्ला समन्वय समिति धनुषाका पदाधिकारी तथा सदस्यज्यूहरू, यसैगरी हाम्रा यस नेपाल मगर सँघ जिल्ला समन्वय समिती यो धनुषा भित्रका चारवटा नगरपालिकाका नगर अध्यक्षज्यू लगायत नगर समितिका सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, यसैगरी नेपाल मगर सँघ वडा कमिटीका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र यस 44औँ स्थापना मगर दिवस चाहिँ सफल पारिदिन आउनुभएका यस मगर दाजुभाइ तथा दिदीबहिनी र अग्रज र शुभचिन्तक सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीमा म व्यक्तिगत तर्फबाट र यो जिल्लाको तर्फबाट र आयोजकको तर्फबाट पनि जोरले नमस्कार भन्न चाहन्छु। यो आज 44औँ मगर स्थापना दिवसको विषयमा धेरै कुराहरू आइसकेको छ। यो कहिले स्थापना भएको, यो कसरी स्थापना भएको भन्ने कुरा पूर्ववक्ता हाम्रा अग्रजहरूबाट चाहिँ यहाँहरूले त्यो स्पष्ट भइसक्नु भएको छ। र मैले थोरै कुराहरू के भन्न चाहन्छु भने यो नेपाल मगर सँघ जिल्ला समन्वय समितिको पाँचौँ अधिवेशनबाट चाहिँ हाम्रा निर्वाचित सम्पूर्ण यो टिम र हाम्रा सम्पूर्ण चारैवटा नगरपालिकाका नगर समितिका निर्वाचित टिमहरूलाई फेरि पनि म यहाँहरूको कार्यकाल र यहाँहरूको यो मगर सङ्घ प्रतिको जागरुक, मगर सङ्घप्रतिको यहाँहरूको झुकाव र यो लगाव, यसको लागि म यहाँहरूको कार्यकाल सफलताको लागि म सर्वप्रथम सम्पूर्ण नगरका अध्यक्ष लगायत समिति लगायत सम्पूर्ण साथीहरूलाई म आफ्नो व्यक्तिगत र यो जिल्लाको तर्फबाट यहाँहरूको कार्यकाल सफलताको शुभकामना तथा बधाई दिन चाहन्छु। र यो नेपाल मगर सङ्घको चाहिँ 44औँ स्थापना दिवस हामीले धेरै छलफलद्वारा चाहिँ हाम्रो यो आयोजकको टिम बसेर धेरै छलफलहरू गऱ्यौँ। हामीलाई पनि मन थियो यो भव्य रूपमा खुल्ला मञ्चमा चाहिँ सम्पूर्ण धनुषा जिल्लाभरिका मगर दाजुभाइलाई समेटेर भव्य रूपमा कार्यक्रम गरौँ भन्ने हामीलाई पनि चाहना छ, नभएको होइन। हामीले धेरै त्यो डिस्कसहरू पनि गऱ्यौँ, धेरै छलफल गऱ्यौँ। तर अस्ति भर्खरै अब हामीले यो धनुषा जिल्लाले अहिले अब केही सिस्टमहरू लगाएको छ, सिस्टमहरूमा हामी नगरपालिकाहरूले फलो गर्दै हिँड्नु भएको छ, हाम्रा जिल्लाका साथीहरूले पनि त्यसमा फलो गर्दै हिँड्नु भएको छ। अब नगरपालिकाको आयोजनामा र तथा व्यवस्थापनमा, जिल्लाको आयोजनामा जुन यो माघे सङ्क्रान्तिको कार्यक्रम हुन्छ त्यो एकदमै भव्य र अब 2000-2500 उपस्थितिमा त्यो कार्यक्रमहरू गर्छौँ, धेरै खर्च हुन्छ। त्यसमा पनि धेरै साथीहरूले चाहिँ त्यसमा समय दिनुभएको छ, कार्यक्रम एकदम सफल बनाइदिनु भएको छ। अब तुरुन्तै फेरि एक महिनापछि हामीले त्यति नै खर्च गरेर त्यति नै मास जुटाएर कार्यक्रम गर्न अलिकति सम्भव भएन। हामीसँग अहिले आर्थिक अवस्था एकदमै कमजोर छौँ। हाम्रो जिल्लाले केही यो आर्थिक उन्नति र आर्थिक सबलताको लागि के कार्यक्रमहरू सुरुवात गरेका छौँ। अब यसलाई सम्पूर्ण नगरपालिकाले, नगरपालिकाका तथा यो जिल्लाभरिका दाजुभाइहरूले चाहिँ साथ र सहयोग दिनुभयो भने भोलि हामी यो क्षेत्र, यो मधेस प्रदेशको एकदमै सबैभन्दा पहिलो जिल्ला हुन सफल हुन्छौँ। यसरी हामीले सुरु गरेका छौँ। हामीले यो जिल्लामा एउटा मगरमय एउटा सहकारी खोलौँ भन्ने हिसाबले हामीले आर्थिक सबलताको लागि र कुनै पनि कार्यक्रम गर्नको लागि एउटा गाउँ गाउँमा चाहिँ सानोतिनो चन्दा उठाउँदै हिँड्न पर्दाको अवस्था कस्तो हुन्छ भने अब मगर सङ्घ आइसकेपछि, मगर दाजुभाइ आइसकेपछि चन्दै उठाउन आयो, एउटा कार्यक्रम गर्नु पर्यो भने चन्दै उठाउन जानुपर्ने त्यस्तो अवस्था रहेको छ। त्यसलाई भोलिका दिनहरूमा हामीले यो जिल्लामा भव्यसँग कार्यक्रम गर्नलाई हामी आफ्नै सङ्घबाट चाहिँ गर्नुपर्छ र गर्ने सम्भावना हाम्रो लक्ष्य लिएको छ। हामीले एउटा जिल्लामा चाहिँ मगर सहकारी दर्ता गरौँ भन्ने हिसाबले अहिले हाम्रो जिल्लाबाट चाहिँ सुरु गरिसकेका छ होइन। त्यसमा अहिले अब लगभग 26-27 जना साथीहरू जोडिसक्नु भएको छ। यो पाँचौँ अधिवेशनले 17 जनाको समिति अहिले यहाँहरूकै अगाडि परिचयात्मक कार्यक्रम पनि भयो। 17 जना समिति हामी आइसकेका छौँ र त्यसमा हाम्रा 3-4 जना सल्लाहकारज्यूहरू हुनुहुन्छ, 4 जना हाम्रा प्रदेश, जम्मा 5 जनामा एकजना सदस्य अलिकति निष्क्रिय हुनुभएको छ, तर 4 जना एकदम सक्रिय रूपमा हाम्रो जिल्ला समितिलाई चाहिँ सहयोग गर्नुभएको छ, अग्रजहरू हुनुहुन्छ र प्रदेशका 4 जना प्रतिनिधि र यसै गरी नगरपालिका समितिबाट पनि केही साथीहरू जोडिनु भएको छ। हामीले 27-28 लगभग 30 जनाको चाहिँ आर्थिक सहभागितामा यो एउटा सहकारीको लागि हामीले सुरुवात गरिसकेका छौँ। र यो आर्थिक क्रान्ति, यो मगर सङ्घको लक्ष्यहरू पनि यिनै छन्। आर्थिक क्रान्ति गर्ने होइन, आर्थिकमा सबल हुने र कसरी सबल हुने भन्ने एउटा बाटोहरू चाहिँ खोज्ने र यसै गरी यो राजनीतिहरूमा पनि हामी मगरहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको जुन रणनीति लिएर चाहिँ मगर सङ्घ केन्द्रले चाहिँ अहिले अभियान लिएर हिँडेका छौँ, त्यसैलाई त्यही विधान अनुरूप त्यही चाहिँ सर्कुलर र निर्देशन अनुसार हामी जिल्लाले पनि फलो गर्दै गएका छौँ। र अहिले धनुषा जिल्ला मलाई लाग्छ हामी केन्द्र प्रदेशमा हाम्रो यो जिल्लालाई चर्चाकै रूपमा चाहिँ लिइराख्नु भएको छ। यो जिल्ला अलिकति अगाडि नै हुनुहुन्छ भन्ने खालको चर्चा त्यो हुँदाखेरि त्यो म एउटा अध्यक्षको नाताले र हाम्रो यो समिति चयन भएर मात्रै हामीले र म एक्लैले गर्न केही पनि सक्दैनौँ। यो कार्यक्रम सफल पार्न, यो हरेक अभियानहरू सफल पार्न, जिल्लाले लिएको कार्यक्रम र जिल्लाले लिएको लक्ष्यलाई सफल पार्न हामी सम्पूर्ण समुदाय, हाम्रा मगर समुदाय र हाम्रा जिल्लाभरिका मगर दाजुभाइ तथा दिदीबहिनीहरू सहयोग नगर्नु भएको भए हामी सफल हुन सक्दैनौँ। यहाँहरूको एकदमै हामीलाई साथ र सहयोग भइराखेको छ र हामी अहिले धनुषा जिल्ला चाहिँ अग्रस्थानमा छौँ भन्ने हामी गर्वका साथ भन्न सक्छौँ। र यहाँहरूको यो पूर्ण सहयोगले र सहयोग पनि पाइराखेका छौँ र भोलिका दिनहरूमा पनि हाम्रो लक्ष्य पूर्णको लागि यहाँहरूको साथ सहयोग पाउनेछौँ र हामी पाउँछौँ भन्ने मैले विश्वास र आशा पनि राखेको छु। र यो कार्यक्रम हरेक कार्यक्रमहरूमा यहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ, सहयोग पुर्याइदिनु भएको छ होइन, सहभागिता, आर्थिक सहभागिता गरिदिनु भएको छ, भौतिक सहभागिता हुनुहुन्छ, हरेक क्षेत्रबाट चाहिँ सहभागिता भएर यो कार्यक्रमहरू सफल पारिदिनु भएको छ। र मेरो व्यक्तिगत तर्फबाट र म जिल्लाको अध्यक्ष र जिल्लाको तर्फबाट पनि यहाँहरू सम्पूर्ण धनुषा जिल्लाभित्रका सम्पूर्ण सहयोगी अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि बधाई र धन्यवाद दिन पनि चाहन्छु। र यो आर्थिक क्रान्ति, आर्थिक सबलताको लागि हामीले सहकारी जुन मैले कुरा उठाएँ त्यसमा हामीले 1-1 हजार मासिक जम्मा गर्छौँ। त्यो मासिक बचत एक महिनामा लगभग 30,000, 25,000, 30,000 उठ्छ। त्यो 25-30 हजार हामी त्यही 25-30 जना भित्रमै अहिले लगानी गरेका छौँ। जम्मा हाम्रो अहिले चर्को ब्याज छ, हामीले 24% त्यो आन्तरिक लगानी गर्छौँ होइन, त्यो महिनै पछि चाहिँ त्यो ब्याज उठ्या हुन्छ। र त्यसमा हामीले कसरी चाहिँ सिस्टम लगाएको छौँ भने 24% लगानीको ब्याज लिने, लगानी जसले अब ऋण आवश्यक परेर लानुहुन्छ उहाँले 24% तिर्नुहुन्छ। त्यो हाम्रै आर्थिक चाहिँ अलिकति बढोस् र सबलताको लागि हो। त्यसमा हामी कसैले दुःख मनाउ पनि गरेका छैनौँ र कहीँबाट टिका टिप्पणी पनि आएको छैन। हामी जब सफल हुन्छ त्यो ब्याज हामी घटाउँछौँ पनि पछि गएर। र अहिले चाहिँ 24%मा लगानी गरिसकेपछि बचत गर्ने अहिले हामीले 12% बचत गर्नेलाई र 12% हामी संस्थाको कोषमा राख्ने भनेर हाम्रो जुन यो सिस्टम लगाएर हामीले सुरु गरेका छौँ। अहिले लगभग 10 लाखको हाराहारीमा हाम्रो जिल्लामा त्यो बचतको रकम पुगिसकेको छ। 2.5-3 लाख, 3-4 लाख रुपियाँ लगभग हाम्रो चाहिँ ब्याज र यो आम्दानीहरू भइसकेको छ। भनेपछि यो आर्थिक सहभागितामा यहाँहरू सम्पूर्णले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र गर्नुपर्छ पनि। भोलिका दिनमा यसरी हामीले कार्यक्रम गर्नुपर्दा यो अहिले जुन यो पिकनिकको रूपमा हामीले कार्यक्रम, सानो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रमको लागि पनि हामीले केही रकमहरू होइन यसमा शुल्कको रूपमा हामीले 500 रुपियाँ उठाएर जुन यो एउटा खाजाको व्यवस्थासहित हामीले कार्यक्रम गरेका छौँ नि, भोलिका दिनमा हाम्रो जिल्लामा सहयोग र आर्थिक चाहिँ सबल भइसकेपछि हामी त्यो 500 पनि नलिकन हामी सबै जिल्लाभरिका साथीहरूलाई चाहिँ राखेर राम्रोसँग कार्यक्रम गर्न सफल हुन्छौँ नि। त्यो कारणले मैले आह्वानै गरेँ, सम्पूर्णले त्यो आर्थिक सहभागितामा अब जोडिँदै जानुपर्छ अब यो यसलाई कानुनी मान्यताको लागि पनि मैले प्रोसेसहरूमा गइरहेको छु होइन। त्यसमा चाहिँ सहकारी दर्ताहरू गरेर चाहिँ यो जिल्लामा चाहिँ राम्रो एउटा मगरमय सहकारी चाहिँ खोलौँ भन्ने हाम्रो चाहिँ त्यो लक्ष्य राखेको छ। त्यो लक्ष्य अवश्य पनि पुरा गर्नको लागि यहाँहरूको साथ सहयोगको आवश्यकता छ। अब यो चैतको 7 गते, अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, चैतको 7 गते मधेस प्रदेश अधिवेशन हुँदैछ। नेपाल मगर सङ्घको मधेस प्रदेश अधिवेशन यो धनुषा जिल्लालाई नै व्यवस्थापनको जिम्मा दिएर चाहिँ यो कार्यक्रम हुँदैछ यहीँ लालगढको बौवा होटलमा। र मैले यहाँको नगरका साथीहरूलाई, नगर अध्यक्षज्यूहरूलाई यो सर्कुलर अनुसारले त्यो कार्यक्रममा एउटा नगरपालिकाबाट चाहिँ एक महिलासहित 3जना प्रतिनिधि, त्यो चाहिँ प्रतिनिधिमूलक, अब त्यो मधेस प्रदेशमा पनि त्यही समस्या हो। त्यहाँ पनि अब त्यहाँको बैठकमा म पनि सहभागिता भएको थिएँ र उहाँहरूको चाहना पनि भव्य रूपमा एउटा मधेस प्रदेशमा ठुलो खुल्ला मञ्चमा चाहिँ कार्यक्रम गरेर एकदमै भव्य रूपमा कार्यक्रम गरौँ भन्ने चाहना चाहिँ हो। तर त्यहाँ पनि कस्तो समस्या हो भने यो आर्थिकमै जोडियो क्या। आर्थिक नभएपछि हामीले चाहना हुँदा हुँदै पनि त्यो चाहनाहरू मार्नुपर्ने अवस्था देखियो। त्यो कारणले गर्दाखेरि प्रतिनिधिमूलकै यो मधेस प्रदेश नेपाल मगर सङ्घको चाहिँ मधेस प्रदेश समितिको पनि तेस्रो अधिवेशन हुँदैछ। त्यो अधिवेशनमा मैले फेरि पनि अब जानकारी र सर्कुलर त हाम्रा नगरका अध्यक्षज्यूहरू सबैलाई जानकारी छ। त्यो नगर समितिबाट चाहिँ एक महिलासहित 3जना प्रतिनिधि, एउटा नगरपालिकाबाट 3जना प्रतिनिधि चाहिँ त्यहाँ सहभागी हुनुपर्नेछ। त्यो निर्देशन भइसकेको छ। यसै गरी जिल्लालाई जम्मा 4जनाको भाग दिएको छ, अध्यक्ष अनिवार्य र एक महिलासहित 3जना अरू सदस्य प्रतिनिधि भनेर चाहिँ भनेको छ होइन। त्यो कार्यक्रमको लागि पनि यो नगरका अध्यक्षज्यूहरूले भव्यसँग चाहिँ सफल पारिदिनुहुन्छ, त्यहाँ सहभागिता भइदिनुहुन्छ भन्ने मैले विश्वास पनि राखेको छु। हामी भव्यसँग चाहिँ यो माघे सङ्क्रान्तिको जस्तै हामीले 2000, 2500, 3000 सहभागी उतारेर पनि हामी गर्न जमर्को गर्नेछौँ। र यो खालि जोडिन आउँछ, हाम्रो आर्थिकमा जोडिन आएको हुनाले हामीसँग अब एक महिनाको अन्तरमा चाहिँ त्यो ठुलो कार्यक्रमहरू गर्न अलिकति सम्भव नभएको हुनाले हामीले यो किसिमले गऱ्यौँ र यो किसिमले गर्दाखेरि पनि यहाँले एकदमै सहयोग गरिदिनु भएको छ। यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र अर्को कुरा मैले के भन्न खोजेको भने यो नेपाल मगर सँघ धनुषा जिल्लामा जिल्लाभरिका हाम्रा जति पनि मगर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अब यो नगर नगरले पनि एउटा त्यो बचतको रूपमा त्यसरी आर्थिक सबलको लागि अब धेरै नगरपालिकाले त सुरु गरिसक्नु भएको छ। धेरै नगरौँ, धेरै अब हामी त अब धेरै सङ्घ संस्थासँग जोडिया छौँ, धेरै समूहहरूसँग जोडिया छौँ। त्यसमा पुरुष दाजुभाइभन्दा हाम्रा महिला दिदीबहिनीहरू धेरै जोडिएको हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै ठाउँमा आर्थिक पुर्याउन नसकिएला, तर हामीले अरू संस्थालाई होइन, हाम्रो जातीयता जन्मजातै लिएर आएको जातीयता संस्था हो नि। अघि हाम्रो मधेस प्रदेशका सचिव विशिष्ट अतिथिजीले पनि भनिसक्नु भएको छ, पार्टीभन्दा ठुलो हाम्रो के हो त जाति हो। पार्टीसँग पनि हामी लाग्नुपर्छ र यो त्योभन्दा पहिलो प्राथमिकता हामी जातिलाई दिनुपर्छ भन्ने हिसाबको जुन यो अभियान र जोड लिएर हामी हिँडेका छौँ। अब यो हरेक क्षेत्रमा चाहिँ हाम्रो मगर दाजुभाइहरूले नेतृत्व लिनुपर्छ। अब यो प्रतिनिधि सभामा त हामीले भाग लिन सकेनौँ, कोही पनि अब त्यस्तो देखिएको छैन हाम्रो क्षेत्रमा होइन। अब भोलिका स्थानीय चुनावहरूमा त हामीले सक्छौँ नि। त्यो स्थानीय चुनावमा हाम्रो महिला मगर महिला दिदीबहिनी या मगर दाजुभाइहरू जो कोही उठे पनि हामीले एकमत भएर चाहिँ हाम्रो मगर जिताउ अभियानमा लाग्नुपर्छ भन्ने पनि म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। मगर जिताउ अभियान चाहिँ हामी लागौँ, हामी पार्टी नहेरौँ, मगर जिताउ अभियानमा हामी लागौँ र भोलिका दिनहरूमा नेतृत्व तहमा जुन ठाउँमा हामी पठाउँछौँ त्यहाँबाट त हामी वञ्चित हुन सक्दैनौँ नि होइन। त्यहाँबाट केही न केही सुविधा हामीले पाउँछौँ नि। आफ्नो जातको व्यक्ति आफ्नो जातीयताबाट चाहिँ पठाउन सक्यौँ भने त्यो ठाउँमा पठाउन सक्यौँ भने हामीले त्यहाँबाट चाहिँ धेरै सुविधाहरू लिन सक्छौँ नि। त्यस कारणले गर्दाखेरि यो मगर जिताउ अभियानमा पनि हामी लाग्नु जरुरी छ भन्ने मैले यहाँहरूलाई जानकारीको साथै फागुन 15लाई एउटा खालि भाषणमा मात्रै सीमित नगरेर हामी रमाइलो पनि गर्नुपर्छ र वर्षमा एकचोटि होइन, अब फागुन 15मा चाहिँ वर्षमा एकचोटि चाहिँ जिल्लाभरिका साथीहरूले चाहिँ एक ठाउँ बसेर चाहिँ रमाइलो गरौँ भन्ने हिसाबले पनि यो एउटा पिकनिकको रूपमा कार्यक्रम गरेका छौँ। 44औँ मगर सङ्घको स्थापना दिवसको दिनमा सम्पूर्णलाई हाम्रा यो जिल्ला देश विदेश सम्पूर्णलाई, यो राष्ट्रको सम्पूर्ण मगर दाजुभाइहरूलाई म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि, म यो नेपाल मगर सँघ जिल्ला समन्वय समिति होल समितिको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई शुभकामना र यो कार्यक्रम सफल पारिदिनु भयो त्यसको लागि पनि मैले धन्यवाद दिँदै म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु र यो हाम्रो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब हामी नाचगान रमाइलो खानपिनको कार्यक्रमहरू गरौँ, त्यसपछि हामी बिदा हौँला भन्दै मैले यो कार्यक्रम चाहिँ विधिवत रूपमा समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।